दर्शक पनि यति बेला हेर्दै हुनुहुन्छ तपाईँले सम्पूर्ण मिडियाबाट। यति बेला हामी माझमा हुनुहुन्छ कृष्ण पन्थी हुनुहुन्छ, पूर्व डिएसपी। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सर, आराम हुनुहुन्छ है?
आराम हजुर।
तपाईँले यश कुमारको गीत हेर्नुभयो सर?
म हेरिसकेँ।
हेर्नुभयो है? के पाउनुभयो त्यहाँ? जातपातको कुरा पनि आएको छ होइन, अनि कतिपय अपाच्य शब्दहरू पनि राखिएको छ त्यो भिडियोमा। के छ यस्तो शब्दहरू राख्नु उचित हो सर?
वास्तवमा के भने समाज रूपान्तरण गर्नको लागि साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु भिक्ष विषाण हिन भन्छ कि। हेर्नुहोस्, साहित्य सङ्गीत भनेको मान्छेका जीवनी कलाहरू हुन्, मनोरञ्जन पनि चाहिँ जीवनको एउटा अङ्ग हो। साहित्य भनेको जीवनको सहारो होइन। यी चिजहरूबाट देश समाज परिवर्तन गर्ने एउटा चाहिँ के भन्दाखेरि ठोस एउटा मेरुदण्डको रूपमा अगाडि बढेको परिस्थिति पनि हो। तर मैले यो गीतमा हेर्दाखेरि के भयो भन्दा त्यहाँ अश्लील शब्दहरूको चाहिँ के भन्दाखेरि चयन भएको अवस्था छैन। एक शब्दले अर्को शब्दलाई के भन्दा एक चाहिँ जातले अर्को जातलाई के भन्दाखेरि अलिक होच्याएको अवस्था पनि छ। दोस्रो कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ यसमा एउटा चाहिँ मतवाली र एउटा चाहिँ तल्लो जात भन्ने जातको त कुनै पनि मानिसको त जात त हुँदैन हेर्नुहोस्। किन भन्दाखेरि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ कि हेर्नुहोस्। जन्मदा बित्तिकै हरेक चाहिँ मान्छे चाहिँ के बच्चा बच्ची इनोसेन्ट हुन्छ, उनले आफूले चाहिँ गरेको आजीसम्म उनले खान सक्छन्, किन भन्दा थाहा हुँदैन। ज्ञान, विज्ञान, क्षमता, योग्यता, तालिम, पढाइ, उमेर यावत कुराले के हुन्छ भन्दा परिष्कृत हुन्छन्। त्यसो मानिसको कुनै जात हुँदैन, पहिला यो बुझ्नु पर्यो। मान्छेको जात हुँदैन। मान्छेमा के भन्दा चाहिँ तराईमा बस्ने अब अलिकति तापक्रमले अलिकति कालो होला, हिमालमा बस्ने चाहिँ अलिकति रातो होला, पहाडमा बस्ने अलिकति सेतो होला, त्यो एउटा वर्णमा जान सक्ने कुरा हो। मान्छेको कुनै जात हुँदैन, किन भन्दा मैले तपाईँलाई भनिसकेँ। त्यो हुनाले एउटा मानवलाई मानवीय संवेदनशीलताले बुझेर एकअर्कामा कहीँ कतै भड्काउन खोजिएको एउटा युवा युवतीले गरेको प्रेमलाई ललकार्न खोजिएको अवस्था र चाहिँ फेरि चाहिँ के भन्दा त्यो प्रेमलाई छुटाएर अन्यत्र परिस्थिति मिलाएका यी सब कुराहरू आए। यसले समाजलाई चाहिँ राम्रो सन्देश दिएको मलाई जस्तो मलाई लाग्दैन हेर्नुहोस्। किन सन्देश दिँदैन?
राम्रो सम्झिएन है?
किन भन्दा भनौँ सङ्गीत र साहित्यमा माधुर्यता हुनुपर्छ र सुर, लय, छन्द होइन, र जनताको चाहिँ मन मस्तिष्कमा मुटुकमा भिज्ने खालको चाहिँ अब परिदृश्यहरू, लयहरू आउनुपर्नेमा त्यसमा के भन्दा ती शब्द नै यस्ता खालका छन् होइन। अब त्यो गुमुत जस्ता भनौँ विभिन्न खालका ती गलत शब्दले एउटा गलत सन्देश दिएको छ। यो कलाकारहरूले यस्ता कुराहरूलाई सोचिनुपर्छ र यो एउटा जात जातिमा भडाउने खालको चाहिँ परिस्थितिले के भन्छ यो मानवीय संवेदनशीलता र हामी चाहिँ मिलेर बसेको समाजलाई भड्किन चाहिँ भड्कौलो खालको परिस्थिति जन्माउनु यो चाहिँ के भन्दा साहित्य कला भन्दा पनि साहित्य कलाको चरम दुरुपयोग भएको मैले चाहिँ त्यो गीतलाई अध्ययन मनन र चाहिँ हेर्दाखेरि पाएको चाहिँ सार अवस्था पनि हो हेर्नुहोस्।
जस्तै त्यो समुदायमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यस्तो शब्दहरू प्रयोग गरिँदो रहेछ क्या सर होइन, तर हामीलाई सुन्दाखेरि चाहिँ अपाच्य लाग्छ त्यो शब्दहरू।
होइन, समुदायको भन्दा के छ भन्दाखेरि हेर्नुहोस्, अब कसैले त भन्छ, तिमी भन्छ, कसैले त तपाईँ भन्ला अथवा कस्तै भनौँ अलि अश्लील शब्दहरू अब नभनौँ, त्यो कुराहरू भन्दैमा त्यो अब उहाँहरूले सामान्य मान्यता पनि समग्र चाहिँ मान्छेले हेर्ने दृष्टिकोणमा के आउँछ त यसको परिस्थिति भन्ने कुराहरूलाई उहाँले बच्चाहरूले के सिक्छन् होइन, त्यो भनौँ जाँठो साँठो यी यावत कुराहरू त्यो गर्दा नराम्रो परिस्थिति जान्छ।
सामान्य हुँदो रहेछ सर उहाँहरूलाई चाहिँ बच्चिकाले के सिक्छन् होइन
किन भन्दा मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो सिकायो त्यस्तै अगाडि बढ्ने। जस्तै बालकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जात यस्तो रहेछ, फलाना यस्तो रहेछ भन्ने खाले गलत सन्देश दियो। मान्छेको त जातै हुन्न, उसको वर्ग छ, वर्गीय सङ्घर्ष, पुँजीपति समाज छ होइन। यहाँ अब त्यहाँनिर गरिब तिन तहको चाहिँ मान्छे बसेको छ, पुँजीपति छ, मध्यमवर्गीय छ, एउटा चाहिँ ग्रास लेभलको चाहिँ रोड मान्छेहरू छ, तिन तहको चाहिँ परिस्थिति छ। अब पुँजीपतिलाई यो देश काल परिस्थितिको मतलब हुँदैन, आफै रमाएको छ। अब देशमा विश्वमा तपाईँको 165वटा चाहिँ धनाढ्यहरू चाहिँ मूल्याङ्कन भएका छन्। एउटै व्यक्ति धनी भएपछि अरूले के पाउने भनेपछि यो चाहिँ यो अर्थनीति पुँजीवादले नै के भन्दा जकडिएको अवस्था हो। त्यसले गर्दाखेरि अब यो तानाशाही प्रवृत्तिलाई हाबी बनाएर यो चाहिँ मान्छेको चाहिँ क्याडबरी छुट्याउनु र उसलाई अपहेलना गर्नु, जातपातीकोमा धर्मको नाममा अगाडि बढेर समाजलाई चाहिँ अक्रान्त अशान्त अधोगति गएर हिमाल पहाड तराईमा बसेका व्यक्तित्वको मनमा चोट पुर्याउने खालको चाहिँ सन्देश र सङ्केत र चाहिँ साहित्य र सङ्गीत को चाहिँ के भने प्रचार प्रसार हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसो भए प्रकाश सपुतले पनि अब धेरै चाहिँ शिक्षा ज्ञानका कुराहरू जनताले लुट्न सके लुट होइन, अन्त कहीँ पाउँदैन नेपालमै छ छुट भन्ने खालको पशुपति शर्माले पनि के भन्दाखेरि यहाँका शासकहरूलाई, यहाँका नेतृत्वहरूलाई, देशका चाहिँ भनौँ देश सम्हाल्छु भनेर आएका चाहिँ भनौँ जनताले विजय बनाएर पठाएका व्यक्ति, नेतृत्व, कर्मचारी सबैलाई चाहिँ सन्देश दिएको अवस्था हो।
पशुपति शर्माको।
यो किन साहित्यले सन्देश दिन्छ, शिक्षाले ज्ञान दिन्छ, विज्ञानले परिष्कृत गर्छ। त्यसैले के भन्दा यो गीतमा समग्र रूपमा उहाँहरूको भाषा शैलीमा त्यो कुरा आए तापनि समग्र रूपमा चाहिँ के भन्दा अलिकति चाहिँ के भन्दा भाषाको चाहिँ अपाच्य अवस्था भएको चाहिँ मैले पाएकै हो हेर्नुहोस्।
तर यश कुमारले जुन गीतहरू निकाल्नुहुन्छ उहाँले होइन, भनौँ न प्रकाश सपुतले पनि निकाल्नुहुन्छ, तर उहाँहरूले चाहिँ जुन शब्दहरू छ नि पछाडि चाहिँ जुन आफ्नो जात छ नि त्यो जात चाहिँ लुकाउनुहुन्छ किन खासमा चाहिँ?
अनि जात त लुकाउनै हुँदैन, किन जो जस अब हामी यहाँ किन जातमा हामीले गर्व गर्दैनौँ, गर्व गर्नुपर्छ। हेर्नु सार्की भन्दैमा होइन, सार्की जस्तो कला होइन, दर्जी भन्दैमा दर्जीको कला होइन, तपाईँको चाहिँ के भन्दा सुनारको चाहिँ सुन बनाउने कला होइन, यी कला त उनीहरूको उहाँको पहिचान हो। त्यो त जात जातिलाई त एउटा माथिको रूपमा राख्नुपर्छ। एउटा पुर्खाले एउटा चाहिँ नि भनौँ समाजमा जात जाति बनाएको अवस्था हो। ब्राह्मणस्य शूद्र, ब्राह्मणस्य शूद्रा ऊ राजन्य ऊर्जा भनौँ के भनेको छ भने भनौँ ब्राह्मणले चाहिँ शिक्षा दिन्छ, क्षेत्रीयले चाहिँ देशको रक्षा गर्छ, अब चाहिँ भनौँ व्यापारीले चाहिँ के गर्छ भन्दाखेरि भनौँ व्यापार व्यवसाय गर्छ होइन, अथवा चाहिँ अरूहरूले चाहिँ के भन्दा भनौँ यस्ता घन भनौँ जुत्ता होइन, अब तपाईँको चाहिँ भाँडाकुँडा बनाउँछन्। यो खालको कर्मको आधारमा डिभाइडेसन हो। त्यो मैले अघि नै भने जन्म नजायते शूद्र कर्मणा द्विजोच्यते। कर्म नै सबभन्दा ठुलो, कर्मले मान्छे महान महान बन्छ, वैज्ञानिक बन्छ, धार्मिक बन्छ। हरेक ठाउँमा चाहिँ के भन्दा हामी तल्लो जाति भनिएका मान्छेहरू पुजारी भएको अवस्था पनि छ। हेर्नुहोस् मनोकामना हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब उता तराईतिर हेर्नुहोस् होइन, अब अहिले आएर चाहिँ भट्टहरू चाहिँ पशुपतिनाथ राष्ट्रदेवको चाहिँ अब के अरे केरलाबाट आएर पनि तपाईँको चाहिँ गरेका छन्। यो मानवताको कुनै विभेद हुँदैन। त्यो हाम्रो त्यो सङ्कीर्ण सोचबाट नै यी कुराहरू जन्मिन्छन्। जुन सङ्कीर्ण सोचले के हुन्छ, समाजलाई चाहिँ के भन्दा परिवर्तन र विकासशील मूलधारमा ल्याउनुको सट्टा के हुन्छ, अधोगतितिर जान्छ। यसमा सजग र सतर्क रहन चाहिँ जरुरी छ कि ब्राह्मणस्य विद्बाहु राजन्याकृता उरुतस्य पदाम्भु सूर्यो अदायत शूद्रो अदायत भन्छ कि हेर्नुहोस्, यसरी छुट्याएको छ, कर्मको आधारमा छुट्याएको, विद्वानले विश्लेषण गरेको छैन, नीति पढ्दैन, उपनिषद पढ्दैन, वेद पढ्दैन, बिना पढेको आधारमा एक अर्को धर्मप्रति विरोध गर्छ। हाम्रा धर्म सबै धर्म समान छन्, सबैको सम्मान गर्नुपर्छ। तर के भन्दा हिन्दू धर्म भनेको छाता धर्म सनातन वैदिक सनातन धर्म हो, यसलाई सम्मान गर्नुपर्छ। किन भन्दा यो चाहिँ पृथ्वीकालको उषाकालदेखि चाहिँ 4 अरब वर्ष भयो, त्यहाँदेखि चाहिँ यो धर्मको चाहिँ के भन्दा बीजारोपण भएको अवस्था हो। ऋषिमुनि तपोभूमि यी चाहिँ संस्कृत शब्द नै देशका चाहिँ उनले हटाए। हेर्नुहोस्, त्यसमा साहित्य साहित्य छ, सङ्गीत छ, कला छ, विज्ञता छ, योग्यता छ, त त्यसमा चाहिँ ज्योतिष छ, यावत कुराहरू छन्। तर के भन्दाखेरि त्यो संस्कृत साहित्यलाई हटाएर चाहिँ अहिले चाहिँ के भन्दा पढ्नै नदिएको अवस्था छ। किनभने हाम्रो चाहिँ मौलिकता के हो, हाम्रो पहिचान के हो, हाम्रो धर्म के हो, हाम्रो कर्म के हो, हामीले दिनुपर्ने राष्ट्रलाई दिने दायित्व के हो, परिवारलाई दिने दायित्व के हो, कहाँ छ नैतिकता छ, कहाँ अनुशासन छ, जताततै यत्र तत्र भ्रष्टाचार र देशै चाहिँ के भन्दा लुट्ने परिस्थितिमा देशका नेतृत्व लागिरहेका छन्। यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा असल गार्जेनको एउटा खाँचो भएको त एउटा रिक्तताको त एउटा आवश्यकता भएको त अहिले यो मुलुक र माटो र भू धरातलीय परिस्थिति देखाएको अवस्था पनि छ सर।
त्यो शिल्पी समुदायलाई चाहिँ हेरी नजर छ नि सर होइन, अर्कै छ क्या होइन?
अनि यस्तो हो, या किन संविधानले पनि त विभेद गरेको छ, दलित भनेको छ, मुस्लिम भनेको छ होइन, मधेसी भनेको छ, खस भनेको छ होइन, विभिन्न आयोगहरू गठन गरेको छ होइन। तपाईँ त्यो दलित भन्ने शब्दै हुँदैन हेर्नुहोस्। किन भन्दा देशको चाहिँ प्रजातान्त्रिक गणतान्त्रिक संविधानले दिएको त्यो यही अधिकार हो, विभेदपूर्ण अधिकार हो, विभेद दिने कुराहरू हुन्। त्यसैले नेपालको हरेक नागरिकहरूको जातपात धर्म आफ्नो पहिचानलाई चाहिँ खुलम खुला चाहिँ के भन्दा विकास गर्नुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ। यस्ता के भन्दा संस्कृतिमा आउने चाहिँ के भन्दा यस्ता भनौँ अलिकति अश्लीलताका भाषाहरूलाई चाहिँ समायोजन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कसैप्रति राग दुराग र वैमनस्यता होइन, तर के भन्दा हामीले गाएका गीत, हामीले भनेका शब्द, हामीले दिएको चाहिँ सुझावबाट चाहिँ एउटा समाज परिवर्तन होस् भन्ने खालको चाहिँ गायकको पनि त्यही खालको शैली हुनु पर्यो, रचनाकारको पनि त्यही मौलिकता हुनु पर्यो, सङ्गीतको पनि त्यही अनुसारको भनौँ सन्देश आउनु पर्यो र देशका चाहिँ कलाकार तिनी राष्ट्रका गहना हुन्, यिनको सम्मान गर्नुपर्छ। यो सम्मान चाहिँ के भन्दा एउटा समुदाय विशेष होइन, सारा समुदायलाई एउटा भनौँ सम्बोधन गर्ने खालको चाहिँ साहित्य र सङ्गीतको विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यसतर्फ चाहिँ भनौँ कलाप्रेमीहरू, साहित्यकारहरू होइन, गायकहरू, रचनाकारहरू सतर्क हुनु र चाहिँ देशलाई परिवर्तन गर्ने चाहिँ एउटा चाहिँ के भन्दा प्रेरणादायी चाहिँ सङ्गीतलाई अगाडि बढाउन चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
तर यस कुमारले चाहिँ अलिकति छ नि प्रकाश सपुतको चाहिँ स्टाइल चोर्न खोजेका हुन् कि भन्ने जस्तो कुरा पनि आइरहेको छ सर।
अनि यसमा के हुन्छ भन्दा मान्छेले एकले अर्कोलाई सिक्ने हो। तपाईँले कसैलाई नचाउनुहुन्छ भन्दा नाच्न सिकाउने हो। त्यसमा चाहिँ लय स्वरहरूलाई केही न केही यश कुमारको केही न केही चाहिँ कुरा भनौँ प्रकाश सपुतको केही न केही यश कुमारले चाहिँ के भन्दा कपिराइट गर्न खोजेको कुरा पनि आएछन्। त्यसमा चाहिँ यसलाई ठुलो चाहिँ नि मान्यता पनि दिन मिल्दैन, किन भन्दा त्यो उहाँको क्षमतालाई मैले प्रस्तुत गर्छु भने त्यो एउटा कला हो होइन। त्यो कला गला लय छन्द मिल्छ भने त्यो पनि कुनै आपत्ति होइन। किन उहाँले मात्रै चाहिँ नि भनौँ त्यो खालको सामाजिक आर्थिक राजनीतिक विकृति भ्रष्टाचारको चाहिँ उजागर गर्न अर्को कोही भनौँ एउटा चाहिँ रचनाकार होइन, एउटा चाहिँ गायक जन्मिन्छ भने त त्यो गर्वको कुरा हो। त्यसले गर्दा भनौँ अलिकति चाहिँ के भन्दा अनुकरण गर्न खोजे तापनि उहाँहरू सबैको चाहिँ के भन्दा अझै राम्रो चाहिँ के भन्दा उत्कृष्ट खालको देश र समाजलाई परिवर्तन खालको गर्ने खालका भनौँ एउटा रमणीय र एउटा आनन्द दिने खालका चाहिँ गीत सन्देशहरू अगाडि बढुन् भन्ने म कामना पनि गर्दछु।
जस्तो सर, अब उनलाई चाहिँ के पनि आरोप लाग्ने गर्छ भन्दा गायक यश कुमारलाई उनी चाहिँ जातभन्दा माथि उठ्न नसकेका गायक पनि भन्छन्। उनले हरेक लगभग प्राय गीतहरूमा जातको उठाएकै हुन्छन्। यसमा पनि तपाईँको भन्नाले कसैलाई डोमिनेट गर्ने तरिकाले नभइकन होइन, एउटा चाहिँ तरिकाले उठाएका छन्, तर जातकै प्रश्न उठाएका छन् यो गीतमा पनि।
होइन, हामी कहिलेसम्म यो जात पात धर्म होइन लड्ने भने पहिला हामी नेपाली बन्न सकेनौँ, हामी पार्टीका झोले भयौँ, देशभन्दा माथि उठ्न सकेनौँ, विचार भनौँ राम्रो विचारलाई अगाडि बढ्न राष्ट्रिय एजेन्डामा सबैको एकता छ भने कसैले एकातिर मान्छेहरू जम्मा गरेको छ, कसैले एकातिर मान्छे जम्मा गरे देशलाई बनाउनु छ, विकास गर्नु छ, समृद्धि गर्नु छ भने त एजेन्डा एउटै हुनु पऱ्यो नि त। त्यो हुनाले जातपातको त प्रश्नै आउँदैन। हामी नेपाली हौँ, हामी नेपाली, हाम्रो देश हो, हामी नेपाली हौँ, हामी चाहिँ नेपाली भएर चाहिँ रमाउनुपर्छ, नेपालको चाहिँ आमाको सुरक्षा गर्नुपर्छ, सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ के भन्दा सन्देश जानुपर्ने हुन्छ। एउटा कलाकारबाट के भन्दा विभेदपूर्ण कुराहरू आयो भने त्यसले पनि समाज छिन्न भिन्न हुन्छ। त्यो कुरालाई सुधार्न पर्यो। जातपातको ए बाबु तपाईँले भन्यो मान्छेको कुनै जात हुन्छ भने अब मान्छेको जात हुँदैन। मैले कालो गोरो होला आफ्नो ठाउँमा छ, होचो अग्लो होला आफ्नो ठाउँमा छ, कोही विवेक होला, कोही बुद्धि नभएको होला, कोही मूर्ख होला त आफ्नो ठाउँमा छ। तर के भन्दाखेरि मान्छेको त कुनै जात, गाईको पनि तपाईँको कोही कालो रङको होला, कोही पाटे रङको होला, कोही रातो रङको होला, गाईको रङ फरक होला त गाई त गाई नै हो नि। मान्छेको चाहिँ कसरी चाहिँ जात हो? मान्छेको मान्छे नै मान्छेको जात हो भने जातीय कुरा कहाँ आए? यसलाई अलिकति फराकिलो दिमागबाट समाजलाई उत्थान हुने खालको विकास किन गर्न सक्दैनौँ हामीले भन्ने यो चाहिँ यस्ता सङ्कीर्ण विचारलाई परित्याग गरेर एउटा विशाल हृदयबाट सबै भनौँ नेपाली जात, हेर्नु हामी हाम्रो जात के हो? नेपाली जात, मान्छेको जात अटाउने वातावरण सृजना गर्नु अहिलेको आवश्यकता हो। हेर्नुहोस्।
हस्, समय समाज धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जय मातृभूमि।